Hello guys, welcome back to my channel. New day new भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन। जहिले जहिले तपाईँहरूको लागि नयाँ नयाँ म भिडियो बनाएर लिएर आउँदैछु होइन, तपाईँहरूकै लागि भनेर। तपाईँहरू आउँदाखेरि तपाईँहरूलाई सजिलो होस्, के कसो गाह्रो नहोस्, नयाँ देश कस्तो छ भनेर तपाईँहरूलाई पनि अब खोजिदिँदा हुन्छ होइन। यो भनेको नयाँ हो होइन, यो अफ्रिका ओसेनमा पर्छ होइन। यहाँ राम्रो छ हौ। यहाँ भनेको अब भाषा भनेको यहाँ इङ्ग्लिस, क्यारोल, हिन्दी पनि अलिअलि चल्छ होइन। मेन कुरो भनेको यहाँको भनेको हावापानी एकदम नेपालको जस्तै सेम सेम छ होइन, टेन्सन लिनु पर्दैन यसको बारेमा। अरू भनेको अब तपाईँहरू नेपालबाट राम्रोसँगले बुझेर मेन पावरमा होइन, अब यहाँबाट डिमान्डहरू पनि गइरहेछ, राम्रो राम्रो डिमान्ड गएको छ। राम्रोसँगले तपाईँहरूले जब इन्टरभ्यू दिनुहुन्छ नि, त्यतिखेर तपाईँले इन्टरभ्यू दिँदाखेरि त्यो इन्टरभ्यू लिने मान्छेलाई नडराइकन एकदम राम्रो तरिकाले तपाईँले सोध्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ होइन। त्यो भनेको तपाईँहरूको के अरे आउनुभन्दा अगाडि तपाईँहरूले बुझ्नु, एग्रिमेन्ट पेपर के कस्तो छ त्यो बुझ्नु राम्रो हुन्छ होइन। अब यस्तो त अरू त अब के भन्नु, तपाईँहरूलाई थाहा नै छ। तपाईँहरू पनि अब अरू देश अरू देश गएर नै आउनुभएको हुनुहुन्छ प्रायः यहाँ पनि होइन। अब तपाईँहरूलाई त्यति त्यो गाह्रो साह्रो त पर्दैन होला सायद, तैपनि इन्टरभ्यूमा चाहिँ राम्रोसँगले बुझेर कस्तो के छ, कुन काममा हो काम, त्यो काम दिन्छ दिँदैन, सेलेरी भने जस्तो दिन्छ कि दिँदैन, एग्रिमेन्ट पेपरको हिसाबले चल्छ कि चल्दैन भनेर त्यो सबै सोध्नु के। तपाईँहरूले आउँदाखेरि सबै सोध्नु, नेपालमै त्यो क्लियरिटी भएर आउनु, त्यो भनेको सबैभन्दा राम्रो। अहिले यहाँ अब तपाईँहरूले त्यसै आउनुभयो भने चाहिँ अलिक गाह्रो पनि हुन्छ होला होइन। अलिक बुझ्नु, ए जान पाइहालेँ अब वहीँ गएर हेरौँला नि भनेर चाहिँ नआउनु के, दुःख पाइन्छ। यहाँ भनेको साँच्चै भनौँ भने नढाँटिकन भनौँ भने यहाँ नेपालीले नेपालीलाई नै ज्वरो खन्ने काम गर्छन् के खासमा भनेको यो ठाउँमा चाहिँ। विदेशमा त्यसो गर्छन्। अब नेपाली दाजुभाइ दुःख पर्दाखेरि चाहिँ आफ्नो हुन्छन्, नत्र भने त फेरि उस्तै पऱ्यो भने सबलाई चम्चागिरी गर्ने, यताउता गर्ने, बङ्गाली इन्डियन भन्दा पनि नेपाली नै बढी हुन्छन् के। यो कुरो चाहिँ म तपाईँहरूलाई राम्ररी भन्छु, अलिकति अब साथीभाइ बनाउँदा नि हेरेर बुझेर सोधपुछ गरेर बनाउनु होइन। यहाँ भनेको अब खाना कम्पनीले हामीलाई चाहिँ अब कम्पनीले 2000 रुपियाँ दिँदैछ पर मन्थ होइन, हामीलाई चाहिँ पुगिरहेको छ 2000ले पर मन्थले अहिलेसम्म। अब त्यस्तो त केही छैन, खाना बस्ने कम्पनीको छ हाम्रो चाहिँ होइन, राम्रै भइरहेछ। अब तपाईँहरू आउनुहुन्छ भने आउनु, राम्रोसँगले बुझेर आउनु होइन। यसको चाहिँ फेरि भिजा हुँदैन है दाइ हो, अलिकति बुझ्नु, भिजा हुँदैन यसको। वर्क पर्मिट आएपछि तपाईँहरूको त्यही नै हो के भिजा। तर वर्क पर्मिट चाहिँ तपाईँहरूको अहिले भनेको क्युआर कोड भएको आएको छ अरे होइन। हाम्रो चाहिँ क्युआर कोड छैन, तपाईँहरूको चाहिँ क्युआर कोड भएको आएको छ अरे। त्यो कुरो चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भने त्यो चाहिँ अलिक राम्रोसँगले हेरेर जाँचेर आउनु। मेन पावरहरू अझै फ्रड पनि कति मेन पावरहरूले चाहिँ एउटा पेपरलाई त्यही नै हो भनेर पठाउँछन्, एयरपोर्टबाट तपाईँहरूलाई घुमाइदिएको पनि छ। तपाईँहरूको दुनियाँ पैसा खर्च गरेर आएको हुनुहुन्छ तपाईँहरू होइन। एयरपोर्टमा त्यस्तो नहोस् होइन, तपाईँहरू सतर्क रहनु मेरो दाजुभाइ हो। अरू त म के भन्नु, तपाईँहरूको लागि भनेर यो भिडियो मैले बनाएको हो होइन। तपाईँहरू अझै चाहनुहुन्छ, अझै अरू अरू मरिससको बारेमा अरू अरू जान्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई के को बारेमा जान्न चाहनुहुन्छ त्यो कमेन्ट गर्नुहोस्, म तपाईँलाई त्यसको भिडियो बनाएर हालिदिनेछु।